नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँलाई स्वागत छ। म रबिन देवकोटा। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सुभाष रमाइलो युट्युब च्यानल, जसमा हामी तपाईँले मनोरञ्जनका भिडियोहरू लगायतका अन्य विभिन्न रोचक भिडियोहरू हेर्दै आइरहनु भएको छ। चितवन लकडाउन भएको आज महिना दिन पनि बढी भइसकेको छ र यो पछिल्लो निर्णयअनुसार चितवनमा 27 गतेसम्मका लागि लकडाउन निषेधाज्ञा थप पनि गरिएको छ। यो समयमा हामीले लुकेर बसेका प्रतिभाहरू सँगसँगै अन्य विभिन्न सत्य घटनाहरूलाई आधारित बनाउँदै लाने क्रममा यति बेला पनि हामी भरतपुर 10मा आइपुगेका छौँ। भरतपुर 10मा चितवनमा रहेर टिकटकबाट आफ्नो एउटा छुट्टै छवि बनाउन सफल एकजना कलाकारसँग रहेर कुराकानी गर्न चाहन्छु। विशेष त हास्य विधामा रहेर टिकटक बनाउँदै आइरहनु भएका चर्चित टिकटकर, जसको अहिले टिकटकमा 11 लाखभन्दा बढी लाइक पनि उहाँले प्राप्त गरिसक्नु भएको छ र धेरै भाइरल भिडियोहरू पनि तपाईँले हेर्दै आइरहनु भएको छ। विशेष त म सुरुमै तपाईँलाई झल्को झुलाइदिन चाहन्छु, चम्चा प्लेटर तपाईँले त्यति भनेपछि बुझिहाल्नुभयो। आज मसँग कुराकानीको लागि हुनुहुन्छ चर्चित टिकटकर, विशेष त सामाजिक काममा पनि रुचि राख्ने आदरणीय दाई बिनोद सापकोटासँग रहेर कुराकानी गर्दछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर पनि गर्न नबिर्सिनु होला। दाई, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद, सम्पूर्णमा नमस्कार।
यो लकडाउनको समयलाई चाहिँ तपाईँले कसरी बिताइरहनु भएको छ?
घर बसी टिकटक बनाउने, यसो अब चटपट पानीपुरी कहिलेकाहीँ नयाँ नयाँ खानेकुरा बनाउने, खाने, आफू खाने घर।
तपाईँले बनाउने कि परिवारले बनाउने?
मैले आफै बनाउँछु, म जाँगरी।
तपाईँ बल्ल अस्ति भिडियो हेर्दाखेरि त बल्ल सुक्खा रोटी पनि आफैले हाल्न जान्नु भएको भन्ने कुराहरू टिकटकबाट देखिया छ, के हो?
होइन, खाना त बिहान बेलुका, बिहान पकाउन जान्दिनँ, बेलुका सुक्खा रोटी चाहिँ बेल्न जान्दिनँ मैले, त्यो फर्काउन जाने छु तावामा फर्काउन जाने छु।
फर्काउँदै फर्काउँदै जान्नुभयो। अनि तपाईँ अब टिकटकबाट बढी चिनिनु भएको, टिकटक चलाउन थाल्नु भएको चाहिँ कति भयो? पहिला अलिकति महत्त्वपूर्ण कुरा गरौँ, त्यसपछि रमाइलो कुराहरू गरौँला। टिकटक चलाउन थाल्नु भएको कति भयो र टिकटक चलाउनुको फाइदा र बेफाइदाहरू पनि थोरै अलिकति बताइदिनु पर्ला।
टिकटक चलाउन थालेँ लगभग 1.5 वर्ष जति भयो। टिकटक चलाउनुको फाइदा कोही कोही बेला चाहिँ एक दुईवटा काम बिर्सिएको छ, त्यो हेर्दै जाँदा सार्दै जाँदा फर्यो सार्दै जाँदा। बेफाइदा त केही पनि छैन, राम्रो चिज लिने हो त्यहाँबाट, नराम्रो चिज नलिने, राम्रो चिज लिने भने बेफाइदा केही छैन। फुर्सदमा चलाउने, फुर्सदमा रमाइलो गर्ने माध्यम हो एउटा टिकटक।
बिनोद सापकोटालाई चिनाएको टिकटक चाहिँ कुन हो?
बिनोद सापकोटालाई चिनाएको टिकटक त अब टेलिकमको दिदी नै अस्ति राम्रै गएको थियो, चम्चा प्लेट अब एकताको राम्रै गएको थियो, त्योभन्दा पहिला रतौलिया नै एक दुईवटा गएको थियो, रतौलिया नाचिन्थ्यो।
हजुर,
यो सबै आफूले बनाएको आफ्ना बालबच्चा सबैलाई मनपर्छ, सबै मनपर्छ।
तपाईँका टिकटक बनाउने साथीहरू पनि थरी थरीका हुन्छन् नि है सुभाष सर, कहिले भेडा हुन्छन्, कहिले बाख्रा हुन्छन्, यो चाहिँ के हो सर? यो अलिकति यसको बारेमा थोरै।
यस्तो छ, बिरालो घरै पालेको आफ्नै अब परिवारको सदस्य जस्तै छ। अब भेडा नि घरमै छन्, बाख्रा नि घरमै छन्। अब घरमा भएका अब आफ्नै परिवारका सदस्यहरू जस्तै हुन्, ती साथीभाइ हुन्, निस्वार्थ प्रेम गर्छन्, तिनीहरूसँग यसो दिउँसो खेल्दाखेरि यसो टुच्च भिडियो खिच्ने हो।
यस्तै कमेडी गरेर टिकटक बनाइरहँदा स्ट्यान्डअप कमेडीतिर अथवा कमेडी च्याम्पियनतिर गएर आफ्नो प्रतिभा देखाउँ भन्ने लागेन अहिलेसम्म?
त्यो त परको कुरो हो, यो त हामी भर्खर अब यसो यो घर परिवारलाई इन्टरटेनमेन्ट गर्ने हिसाबले बनाइन्छ। अब त्यो त पछि कुरो त सकिन्न त्यो धेरै।
परिवारबाट चाहिँ कतिको साथ छ नि टिकटक बनाउनको लागि चाहिँ?
अब परिवारबाट त साथ हुन्छ, हेरेर हाँस्नुहुन्छ, त्यही हो।
हेरेर राख्नुहुन्छ। अब अलिकति रमाइलो कुराकानी गरौँ नि। बिनोद सापकोटा चम्चा प्लेटबाट भाइरल हुनुभयो, अनि त्यसको दुई भाग दुई चाहिँ कहिले आउँछ त? अब बेग र प्रतीक्षामा छ, त्यो के छ अब निकाल्ने कि ननिकाल्ने?
चम्चा प्लेट भाग दुई त ननिकाल्ने, भाग एकमै धेरै गाली खाइयो, भाग दुई ननिकाल्ने, त्यो चाहिँ भाग एकमै धेरै गाली खाइयो। आजभोलि त आफ्नै हिसाबमा एकदम
अहिले पछिल्लो लकडाउन भएदेखिको भिडियो चाहिँ विशेष त सरकार सम्बन्धी शब्दहरू धेरै छन्। यो सरकारलाई नै घोचेर भन्न खोज्नु भयो कि अब केपी ओलीको सरकार परिवर्तन नहुनुजेलसम्म यो सरकार भन्ने शब्द हट्दैन, के हो?
होइन, यो पछिल्लो समय त हेलो सरकार नै हो। यो सरकारलाई घोचेर भन्दा नि जनतालाई नै भने हो। अब जे काम परे नि सरकारले गरेन भने हामी केही नगर्ने भएको हुनाले मैले यसो सानातिना कुरा नि सरकार मिसाएको हो।
सरकारलाई अब भनेपछि यो केपी ओलीको सरकार चेन्ज नहुने बेलासम्म हो कि सदैव चलिरहन्छ?
जहिलेसम्म लाइक कमेन्ट आइरहन्छ तहिलेसम्म चल्छ, त्यसपछि त्यो केपी ओलीको सरकार होस् कि अर्को सरकार होस्, अब नयाँ अर्को भनिन्छ।
अर्को पनि एउटा थोरै डाइलग सुनौँ नि त, अब एउटा फर्स्ट सुरुमा यसो हाम्रो दर्शकहरूलाई पनि रमाइलो हुन्छ
अब टेलिकमको दिदी अब त्यो त टिकटकमै छ नि, त्यहीँ गएर हेर्नु न। अब डाइलग त चम्चा प्लेट अब
होइन? अहिले प्रत्यक्ष भेटेर सुन्दाको मजा छुट्टै हुन्छ नि त।
कुन डाइलग
सुरु
तेस्रो भेरिएन्ट रे, ए कोरोना कति जन्माथिस् र बेलैमा परिवार नियोजन गर्नु पर्दैन डाम्न ल भयो।
अब बिनोद सापकोटा यति चल्नु भएको छ टिकटकमा, लगभग 11-12 लाख लाइक पनि छ, फलोवर्स पनि त्यत्तिकै हुनुहुन्छ। टिकटकबाट चाहिँ प्रेम प्रस्ताव कति गएको छ बिनोद सापकोटालाई?
भाइ यो थुतुनो हेर्दा तिमीलाई प्रेम प्रस्ताव आउने जस्तो लाउँछ।
मान्छे ह्यान्डसम हुनुहुन्छ, अब सामाजिक सञ्जालमा पनि त्यत्तिकै नै हुनुहुन्छ। कतिको आउँछ फेसबुकबाट प्रेम प्रस्ताव धेरै आउँछ कि टिकटकबाट धेरै आउँछ कि के छ यो?
अघि नै भने त बाबु यो थुतुनो प्रेम प्रस्ताव आउने जस्तो छ,
होइन त तपाईँलाई त्यस्तो लाग्ला नि, अरूलाई त बिनोद सापकोटा राम्रै लाग्छ त।
आजसम्म कसले लाएन।
अहिलेसम्म कसैले त्यसै तपाईँ अहिलेसम्म अभागी नै हुनुभएको थियो, अहिलेसम्म कसैले तपाईँलाई प्रेम प्रस्ताव गरेको छैन।
यस्तो भाग्यमानीको लुडो खेल्दा नि लप पर्ने, अभागीको त कल सेन्टरमा फोन गर्दा नि भालेले नै उठाउँछ, त्यो पनि चलेको छ।
भालेले उठाउँछ। भनेपछि एकजना चर्चित टिकटकर आए जुन चितवनदेखिको होस् अथवा सबैले मन पराएको एकजना महिला टिकटकर आएर तपाईँलाई प्रेम प्रस्ताव राख्नु हो भने चाहिँ तपाईँले के निर्णय गर्नुहुन्छ होला?
प्रेम प्रस्ताव राखेपछि सोध न, त्यतिखेर निर्णय हुन्छ नि। पहिला आउनु पर्यो, ल्याउनु यहाँ, ल्याउनुहोस् पहिला ल्याउनु।
त्यो त मैले ल्याउने होइन नि त्यो त, अब हजुर यति हुनुहुन्छ। निकिसा श्रेष्ठले प्रेम प्रस्ताव राख्नु भने तपाईँ के गर्नु?
निकेश श्रेष्ठ चिन्छु, निकिसा चिन्दिनँ मैले।
निकिसा चिन्नुहुन्न?
निकेश चाहिँ चिन्छु, निकेश चिन्छु।
निकिसा चिन्नुहुन्न। अब अलिकति रमाइलो प्रश्न गर्दै जाँदा नेपालमा चलेका अहिलेका म तिनवटा हिरोइनहरूको नाम भन्छु, ती हिरोइनहरूमध्ये तपाईँलाई डेटिङ जान यदि पऱ्यो भने, मन लाग्यो भने चाहिँ तपाईँ कोसँग जानुहुन्छ, किन जानुहुन्छ? म सोध्छु मात्र, रमाइलोको लागि हो। तपाईँ ढुक्क भएर जवाफ दिनु, तपाईँलाई कुनै नायिकाले आएर गाली गर्दैनन्, कमेन्ट गर्दैनन् है त।
भन्नुहोस् ल, सुन्नु।
अहिले चलेका तिनवटा नायिकामध्ये साम्राज्ञी राज्य लक्ष्मी शाह, वर्षा राउत र प्रियङ्का कार्की मध्ये तपाईँ डेटिङ जानु पऱ्यो भने कोसँग जानुहुन्छ?
प्रियङ्का कहाँ पाउनी छन् कि तिनी त कहाँ डेटिङ जानु मिल्छ नि, कस्तो
अब दुईजनासँग चाहिँ कोसँग जानुहुन्छ?
दुईजना नि त्यो अर्कैको गर्लफ्रेन्ड अर्कैको श्रीमतीसँग गइन्न बाबु, कोहीसँग जान्न।
कोहीसँग जानुहुन्न? विवाहित तिनवटा नायिकाहरूको नाम भने एउटी गर्भवती रहेछ, तपाईँलाई थाहा छैन कि भनेर मैले भनिहालेँ, थाहा पाउनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। अब चाहिँ अर्को प्रश्नमा के सोध्छु, बिनोद सापकोटाले का फ्यानहरूलाई चाहिँ के लागिरहेछ भने बिनोद सापकोटाले के गर्छ होला, यतिकोसँग बिहा गए मलाई कसरी पाल्छ होला भन्ने पनि मनमा धेरै युवतीहरूको मनमा हुन्छ। तपाईँले के गर्नुहुन्छ?
अब बिहानमा पढाइ छ, दिउँसोमा जागिर खान्छु, जागिर सँगसँगै पढाइ पनि चलिरहेछ अहिले, ज्यान पालिया छ। अब पछि एउटी ल्याइएछ भने पाल्न सकिन्छ।
बिनोद सापकोटालाई चाहिँ कस्तो खालको केटी चाहिँ यो यस्तो खालको केटी भए चाहिँ मेरो जिन्दगी चल्छ है, मेरो सुख दुःखमा साथ दिन्छन् भन्ने जस्तो लाग्छ?
पहिला केटी हुनु पर्यो। अब केटी त अब
अनि केटी त तपाईँलाई एक दिन भाग्यमा छ, त्यो जुरिहाल्छ। बिहा हुनुभन्दा अगाडि चाहिँ तपाईँले केटीसँग कुरा गर्नुभयो भने तपाईँले कसरी कुरा गर्नुहुन्छ भन्न खोजेको मैले।
कुरा त अब के छ कसो छ, सुरुमा नमस्ते गरिन्छ, अब के छ कसो छ, खाना खानुभयो, सन्चो बिसन्चो सोचेर कुरा गरिन्छ नि।
अनि कस्तो खालको केटी चाहिँ तपाईँ आफ्नो जीवनमा चाहनुहुन्छ
केटी त अब मेरो थुतुनो जस्तो छ, यो भगवान्ले जुराउने कुरो हो, भगवान्ले मेरो थुतुनो जस्तो छ त्यस्तै जुराएर पठाइदिएन। अब त्यो कतै हराउनु भयो होला, पछि भेटिनुहुन्छ।
भनेपछि कतै? अनि अब बिहा गर्ने योजना चाहिँ कहिले बनाउनु भएको छ? उता मम्मीलाई गएर सोध्यो नाति खेलाउने धेरै रहर छ, छोरो बिहे गर्नै मान्दैन भन्ने कुराहरू मम्मी बाबुको गुनासो छन्। अनि मम्मी बाबुको गुनासो नि यसो बुझिदिन पर्दैन त?
यस्तो छ। अब बिहा अब नाति नै खेलाउनका लागि मात्र त गरिन्न हेर्नुहोस् है, त्यो भएपछि बिहा गर्ने समय आएपछि बिहा गर्ने हो। नाति खेलाउन हतार भयो भनेर बिहा गरेर त भएन। नाति बिहा गर्दा आज बिहा भयो भोलि नाति जन्मिने नि होइन।
अब उमेर भयो नि त,
त्यो भएपछि
कति कति महिना लाग्छ अरे नाति जन्मिन?
त्यो त अब उता सुनेनीलाई गएर सोध न बाबु, स्वास्थ्य चौकीतिर जाऊ, हेल्प जाऊ।
अनि यदि बिहा भइसक्यो ल मानव तपाईँको बिहा भयो, बिहा भएको र तपाईँले श्रीमतीसँग अब हामी चाहिँ सन्तान जन्माउँ भनेर तपाईँले श्रीमतीसँग प्रश्न पहिलोचोटि गर्नु पऱ्यो भने चाहिँ कति महिनापछि अथवा कति वर्षपछि जन्माउने प्रेसी भनेर कुरा गर्नुहुन्छ?
त्यो त अस्ति मैले हाम्रो प्रियङ्का कार्कीले उहाँले आफ्नो अनुभव त्यो ट्राई स्राई भन्नुभएको थियो, त्यो हेरेको छु, त्यो भिडियो हेरेको छु, त्यही अनुसार भन्नुपर्छ।
भनेपछि प्रियङ्का कार्कीको जीवनबाटै प्रभावित भएर तपाईँले बच्चा जन्माउनुहुन्छ।
उहाँको जीवनबाट होइन, उहाँको त्यो अहिलेको जीवनबाट चाहिँ अस्ति उहाँको भिडियो हेरेपछि चाहिँ अलिकति ओहो पछि गएर यसरी गर्नु पर्दो रहेछ, यसरी भन्न पर्दो रहेछ भन्ने सिकेको छु।
ल बिनोद सापकोटाको दिमागमा अहिले जे फुरिरहेको छ नि त्यसलाई बनाएर एउटा डाइलग अब फेरि तपाईँहरूको माया गर्ने श्रोताहरूको लागि र दर्शकहरूको लागि।
हेलो सरकार, यो सङ्गिनी सुई जस्तै कोरोना सुईको नि विज्ञापन गराउनु पर्यो, कमसेकम हेरेर त चित्त बुझाउनु पाइन्छ।
अब हाँस्ने बेला भयो है।
हाँस्ने बेला अघि नै भयो, बल्ल हाँसेर।
र ठिक छ बिनोदजी, अझै टिकटकमा धेरै राम्रो यस्तै भिडियोहरू बनाउँदै जानु होला, हामीलाई रमाइलो गर्दै जानु होला। तपाईँलाई चाहिँ एउटा प्रश्न सोधिहालेँ, अब हास्य टेली श्रृङ्खलाबाट चाहिँ अफर आयो भने जाने कि नजाने?
यो कलाकार यताउति भन्ने त छैन, अहिलेसम्म यसो फुर्सदमा टाइमपास मनोरञ्जनका रूपमा लिइएको छ, त्यस्तो ठुलो छैन, अब उद्देश्य पनि छैन, त्यस्तो केही पनि छैन, त्यस्तो योजना सियोजना छैन, कहाँ त्यो हुँदै हुँदैन नि। हामी जस्तो अब भर्खर अब त्यो कलाकारितालाई धेरै सिक्नुपर्छ, त्यो हामीले केही जान्ने कि छैन। यसो टिकटकमा थुत्नु लाग्यो भएर 200-300 लाइक आएको भएर त्यस्तो ठुलो सपना देख्नु चाहिँ हुँदैन।
त्यो देख्नु पनि छैन मलाई, त्यो देख्दिनँ पनि मैले।
यति बेला तपाईँको यो भिडियो हेरेर बस्नुभएका तपाईँका प्रिय साथीहरूलाई, दर्शकहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
लकडाउन छ, घरमै बस्नुहोस्, खुलेपछि बाहिर निस्किनुहोस्। अहिले लहर लहर डुल्दा अलिकति गाह्रो हुन्छ, घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्, हाँसिरहनुहोस्, मस्त रहनुहोस्। केही भएन भने ऐना हेरेर मुस्कुराउनुहोस्, त्यति पनि भएन भने ऐना हेरेर आफै ताली बजाएर नाच्नुहोस्।
बिनोद सापकोटाको चाहिँ मैले बजारमा हल्ला सुनेअनुसार केटाभन्दा केटी फ्यानहरू, युवती फ्यानहरू टन्नै छन् रे भन्ने छन् नि, के हो यो चाहिँ? अब
यो फ्यान भन्ने चाहिँ थाहा छैन मलाई। यो संसारको के हो भनेपछि केटा केटीप्रति आकर्षित हुन्छ, केटी केटाप्रति आकर्षित हुन्छ। अब केटा भएपछि केटाप्रति आकर्षित भयो त फेरि मान्छेले शङ्का गर्छन्, त्यो भएपछि केटीप्रति नै आकर्षित हुनु स्वाभाविकै हो त्यो।
गर्छन्, स्वाभाविकै हो है। त्यसो भए हस्, यो समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद सम्पूर्ण। सबैले यो च्यानललाई माया गरिदिनु होला, हाम्रो सुभाष इन्टरटेनमेन्टलाई, विशेष त रबिन भाइलाई पनि धेरै धेरै धन्यवाद। यो च्यानलबाट आउने हरेक भिडियो यसो फेसबुकमा अब घर वरिपरि छिमेकीलाई यसो ल है हाम्रो भाइको एउटा भिडियो आएको छ भनेर सबैले देखाइदिनु होला। केही भएन भने मोबाइल थुतेर भए पनि सब्सक्राइब गरिदिनु होला, साथीको मोबाइल थुतेर। यति गरेपछि स्वर्ग जान पाइन्छ, यो शास्त्रमा उल्लेख भएको कुरो हो।
ल धन्यवाद।
धन्यवाद।